पानी डेन्जर परेछ। ओ my God, कसरी पुग्ने हो बेसीशहर? अहिले त जाडो भयो यार, अघि त यस्तो गर्मी भएको थियो, अहिले जाडो भयो। यहाँ कति चलायो नि पुरै पानी पानी भयो। गाह्रो आइयो नि हो, लमजुङ बेसीशहर आउने भनेर साह्रो गाह्रो पर्यो साथीहरू। पानीले पुरा भिज्यो, बर्खायाममा यस्तै हो है। कति राम्रो धानबारी। यता त फेरि हो पानी नपरेर चाहिँ बानो छ फेरि, छक्क पर्यो। Welcome to Lamjung. पाउदी बजार पो रहेछ, के को भोटो हराउने। आफ्नो लमजुङ पनि चिन्दैन है साथीहरू, पाउदी बजार रहेछ। म त भोटे हराउनु, भोटे त आउनु बाँकी रहेछ, पाउदी भन्दो रहेछ यसलाई त। बेसर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। यही रहेछ नि त बाटो त। बेसर आउनलाई चाहिँ सस्ती रहेछ उदिपुरमा, अरू ठाउँमा राम्रो, यहाँ डेन्जर ओहो बाटो त। हाई एभ्रिवान, नमस्ते, स्याजलो, welcome back to my channel again. New day new भ्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ अब मेमोरीको लागि समटाइम कहिलेकाहीँ भ्लग ल्याउने गर्छु, भ्लग बनाउन सिक्दैछु र आज चाहिँ म लमजुङ जान लागेको। तपाईँहरूले म कहाँ जान लागेको, कहाँ निस्किँदैछौँ, कहाँ हिँड्न लागेको छौँ, के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले हाइलाइट हेरेरै थाहा पाइसक्नु होला। अझ म चाहिँ लमजुङ जान लागेको आफ्टर लङ इयर्स, लङ इयर्स भन्दा पनि बेसर, पोखरा टु बेसर हो। बेसीशहर चाहिँ मेरो धेरै वर्षपछि नै भनौँ, अब अहिले चाहिँ पर्सनली आफ्नो कामहरू भएको कारणले गर्दाखेरि लमजुङ जानुपर्ने भयो म र भाइ। अब यत्तिकै अब यसो निस्किन लागेको, रेडी भइसक्यो, निस्केको। अब के के हुन्छ म बाटोतिर देखाउँछु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, माया दिइराख्नु होला भन्न चाहन्छु। तपाईँहरूको माया चाहिन्छ। गर्मी पनि एकदम छ, गर्मीको कारणले फ्रिजको चिसो चिसो खानेकुरा खाएर एकदम नाकै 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 बोलिरहेको छु म, नाक बुझेको छ, घाम त टन्टलपुर लागेको छ। अब म निस्केको है, उतै भेट्नुपर्छ, पछि भेटौँ ल। On the way to Besisahar from Pokhara.
परेछ गाइस। पोखराबाट आउँदा आउँदै हामी चामबासमा बस्नु पर्यो। यहाँको उसमा पानी डेन्जर परेछ। ओ my God, कसरी पुग्ने हो बेसीसर? अहिले त जाडो भयो यार, अघि त यस्तो गर्मी भएको थियो, अहिले जाडो भयो। यहाँ प्रतीक्षा लाग्यो भने पुरै पानी पानी भयो। गाह्रोले आइयो नि हो लमजुङ बेसीसर आउने भनेर साह्रो गाह्रो पर्यो साथीहरू। पानीले पुरा भिज्यो। बर्खायाममा यस्तै हो है। कति राम्रो धानबारी, कति यता त फेरि पानी नपरेछ हो, यता त फेरि हो पानी नपरेर रहेछ, बानो छ फेरि छक्क पर्ने। उता त क्या पानी आएर पुरा चामबासमा भिजेर पुरै भएको छ, तर यता कहाँ आइपुग्यो यो के हो? यहाँ चाहिँ फेरि पानी नपरेर रहेछ फेरि। यो नि तनु त तनै हो, तर के ठाउँ भन्छ, बाइस जाँगर भन्दो रहेछ, बाइस जाँगर तनु। यहाँ चाहिँ बाइस जाँगर भन्दो रहेछ। यहाँ चाहिँ पानी नपरेर रहेछ साथीहरू। के हो यस्तो? बाइस जाँगरमा चाहिँ पानी नपरेर रहेछ। उता चामबासमा चाहिँ यत्रो ठुलो पानी परेर आमामा पुरै भिज्यो नि हौ। Welcome to Lamjung. ल भयो भोटेवटा आइपुग्यो, भोटेवटा लमजुङ। पाउँदी बजार पो रहेछ के को भोटेवटा हुने। आफ्नै लमजुङ पनि चिन्दैन है साथीहरू, पाउँदी बजार रहेछ। म त भोटेवटा त आउनु बाँकी रहेछ, पाउँदी भन्दो रहेछ यसलाई त। भोटेवटा आइपुग्यो, भोटेवटा आइपुग्यो। अब भोटेश्वर आइपुग्न लाग्यो। बेसर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। माथि के रहेछ यस्तो। आउने बाटो चाहिँ यहाँ त पानी लाउने झरेर पानी उदिपुरको बाटो खतरै रहेछ डेन्जर है साथीहरू। यता स्कुटर चाहिँ जान दिँदो रहेछ, गाडी चाहिँ जान नदिँदो रहेछ है। गाडी रहेछ नि त बाटो त। बेसर आउनलाई चाहिँ सस्ती रहेछ यहाँ उदिपुरमा, अरू ठाउँमा राम्रो, यहाँ डेन्जर ओहो बाटो कस्तो। होइन बाइक स्कुटर चाहिँ आउँदा।
यताबाट होला हो, यताबाट होला। मामा घाटमा आया, ए आइपुग्यो। हजार कता हो? आया, ए अब कति चिप्लो भएको।
भुटुकै बिग्यो होला।
म
हजुर।
आया, बेर थाक्यो। सन्चै हुनुहुन्छ दिदी? लफ्रक लुफ्रक हो नि।